नेपाल जस्तो देश उनीहरूको लागि त्यति इम्पोर्टेन्सै राख्दैन। तर यो किन इम्पोर्टेन्ट भयो भन्दा यो दुईटा ठुला छिमेकी देशहरू बिचमा रहेको छ, इन्डिया र चाइना। चाइना त अबको विश्व शक्तिमा उदीयमान राष्ट्र हो। अमेरिकाको जुन तरिकाले डिक्लाइन भइरहेको छ, पतन सुरु भइसकेको छ, त्यसलाई काउन्टर दिनको लागि अमेरिकाले बम बारुद गरेर चाइनासँग भिड्न पनि सक्दैन, इभन रसियासँग पनि भिड्ने चेष्टा गरिरहेको छैन। तर उसले प्रक्सीहरू युज गरेर, युक्रेनलाई युज गरेर रसियालाई कमजोर बनाउने, अब यहाँनिर नेपाललाई युज गरेर चाइनालाई कसरी कमजोर बनाउने भन्ने कुराहरू होला। यहाँ तिब्बत हाम्रो नजिकैको एउटा चिनको स्वशासित क्षेत्र छ, त्यसलाई कसरी उनीहरूले हात पार्ने ताकि कुनै किसिमको धेरै ठुलो गोला बारुद बमबारी नगरिकन चाइनालाई भित्रैबाट त्यहाँको जनताको असन्तुष्टि, त्यहाँको जातीय साम्प्रदायिक मेलमिलापलाई भड्काउने गरी त्यो खेल खेल्न पायो भने त अमेरिकाको लागि त त्यो सपना साकार भए जस्तो हुन्छ, चाइना कमजोर हुन्छ र चाइना होइन पहिलेको सोभियत युनियनको विघटन भए जस्तै अमेरिका र सोभियत युनियन लडाइँ त गरेनन् कहिले पनि, तर विचारधाराको आधारमा, टेक्नोलोजीको आधारमा, ग्लोबलाइजेसन, क्यापिटलिजमको आधारमा अमेरिका सर्वेसर्वा भएर कम्युनिस्ट तानाशाही तन्त्र सोभियत युनियन विघटन हुन पुग्यो। त्यत्रो ठुलो पावर हुँदाहुँदै भनेपछि कुनै एउटा बन्दुकबाट गोली फायर नगरिकन त्यो सम्भव छ भन्ने उनीहरूले देखिसकेका छन् र त्यो कुरालाई नेपालमा बसेर गिजोल्ने खेल्ने कुराहरू उनीहरूले गर्न सक्छन् भन्ने कुराहरू यो एउटा थप उनीहरूको एजेन्डा हो, चेष्टा हो। किनकि चाइनालाई त उनीहरूले चारैतर्फबाट घेरिसकेका छन्। जापानमा अमेरिकी सेना छ, दक्षिण कोरियामा अमेरिकी सेना छ, फिलिपिन्समा 4-5 वटा अमेरिकी बेस खडा गरिसके। साउथ चाइना सीमा चाइनाले धेरै भूभाग हाम्रो हो, त्यहाँ उनीहरूले मानव निर्मित आइल्यान्डहरू पनि बनाइरहेको छन् र त्यताबाट आउने चाइनालाई जिस्क्याउने र यताबाट पनि नेपाल जस्तो देशहरूबाट पनि जिस्क्याउने र मौका परेको खण्डमा युद्ध नहोला त हामीले भन्न सकिँदैन नि त, किनकि First World War, Second World War, अन्य गल्फ वारहरू हामीले देखिरहेका छौँ, इतिहासमा पढिरहेको छौँ र त्यो किसिमले नेपाललाई उनीहरूले एउटा बेस बनाउन चाहने होइन, एमसिसी जस्तो कार्यक्रमहरू मार्फत।